दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। यतिखेर हामी काभ्रेको धुलीखेलमा छौँ। धुलीखेलको यो मिराबेल रिसोर्टमा छौँ। यहाँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँनिर एउटा गीतको सुटिङ भइरहेको छ, जुन गीत चर्चित गीतकार अथवा सङ्गीतकार भीषण मुकारुङको हो र यो गीतलाई दिव्यासन घिमिरेले स्वर दिनुभएको छ। चर्चित नायिका केकी अधिकारी र मोडल अथवा नायक निराजन प्रधानले यो गीतमा अभिनय गरिरहनु भएको छ। आज हामीले यो सुटिङमा के के भइरहेको छ यसको विशेष विशेष फुटेजहरू यहाँहरू समक्ष साभार गर्नेछौँ। त्यतिन्जेलसम्मको निम्ति अनलाइन हरपल हेर्दै गर्नुहोला।
खासमा म आफू गायक हुँदाहुँदै पनि कहिलेकाहीँ सङ्गीत र भनौँ न अझ गीतको त मेरो एकदमै पार्ट एकदम कम हो। यद्यपि कहिलेकाहीँ मुड चल्दा वा कसैले अनुरोध गर्दाखेरि म सङ्गीत पनि गर्ने गर्छु, गीत पनि फाटाफुट्टा लेख्ने गर्छु। यसको मतलब मलाई गीतकार वा सङ्गीतकार भनेर नसम्झिनु भए हुन्छ। खैर, काम गर्ने क्रममा म्युजिककै काम हो, यसलाई पनि मैले निरन्तरता दिनुपर्छ भनेर काम गरेँ। भनौँ न हाम्रो गायक दिव्यासन घिमिरे भाइ सँग मैले पहिले पनि काम गरेको थिएँ। अनि ऊ बिचमा नेपालभन्दा बाहिर थियो ऊ। अनि उसले नेपालमा फेरि आएर मलाई भन्यो कि दाइ एउटा गीत गाउने इच्छा छ, कसो गर्ने होला के गर्ने होला भन्दाखेरि मैले एउटा गीत अलिकति नेपाली पारामा भनौँ न हाम्रो पूर्व र पश्चिमको एउटा फ्युजन टाइपको, त्यो पनि अलिकति गाइनेहरूले गाउने एउटा पाराको एउटा गीत मैले बनाइरहेको थिएँ। त्यो गीत उसलाई मैले सुनाएँ। त्यो गीत सुनाएपछि उसले एकदमै मन परायो। त्यसलाई चाहिँ एरेन्ज गरेर आज यो भिडियोसम्म एउटा काम गर्ने एउटा अवसर जुटेको छ। म एकदमै खुसी छु। यहाँहरू पनि आइदिनु भयो यो रिपोर्टिङको लागि, अझ धेरै खुसी छु। अब यसको जिम्मा अब यसलाई दर्शकहरूले यसलाई हेरेर कसरी यसलाई मनन गर्नुहुन्छ। अब दर्शकहरू भनेको चाहिँ हाम्रो न्यायाधीशहरू हो, यसलाई न्याय अन्याय छुट्याउने होइन लाग्छ। हामीले राम्रो काम गरेको छौँ, हाम्रो प्रयत्न राम्रो छ, हामीलाई न्याय दिनुहुन्छ हुन्छ भन्ने लागेको छ। यद्यपि अब यो गीत चाहिँ दर्शकहरूको लागि नै हुनेछ।
यो गीत चाहिँ तयार पार्नुभएको भनेको चाहिँ हाम्रो गायक, सङ्गीतकार, गीतकार सबै थोक भनौँ होइन, हाम्रो दाई बिसन मुखारुङ दाईले तयार पार्नुभएको हो। मैले चाहिँ गीत गाउने एउटा अब नेपाल आएको बेलामा एउटा गीत गर्ने भनेर मैले सोचिरहेको थिएँ। पहिले दाइले अघि पनि भनिसक्नुभयो, हामीले पहिले पनि काम गरेको थियौँ। त्यो भएको हिसाबले चाहिँ मैले दाइलाई अनुरोध गरेँ, दाइ एउटा गीत चाहिँ अब कम्पोज छ भने मलाई पनि सर्टेन पिरियड छ, म यो टाइममा चाहिँ काम सकेर जानुपर्ने भएको हुनाले राम्रो कम्पोज छ भने गाउनु पऱ्यो एउटा गीत भन्दाखेरि चाहिँ उहाँले यो गीत सुनाउनु भयो। त्यसपछि मैले पहिलोचोटि सुनेँ, जस यसैमा मैले ओके नै गरेँ होइन। अब यो गीत मन पऱ्यो, राम्रो पनि लाग्यो, राम्रो पनि बनेको छ जहाँसम्म मलाई लाग्छ होइन। अब मैले आफ्नो गाउन सक्ने चाहिँ क्षमता अब कति राख्छु राख्दिनँ त्यो मलाई थाहा छैन, तर जे होस् मैले पनि कोसिस धेरै गरेको छु, मेहनत गरेको छु। त्यसमा मेहनत सबैको परेको छ। अहिले हामी भिडियो गर्दैछौँ, भिडियोमा पनि सबैजना यतिखेर चाहिँ राम्रोसँग मेहनत गरिराख्नु भएको छ। हाम्रो यो भिडियो चाहिँ अहिले डाइरेक्टर हाम्रो विज्ञान राईले चाहिँ निर्देशन गर्दै हुनुहुन्छ। भिडियो बनिसकेपछि अझै यो गीत राम्रो बन्ला, दर्शक श्रोतासम्म पुग्दाखेरि यसले चाहिँ मलाई केही अर्को स्टेप चढ्नको लागि चाहिँ सहयोग गर्ला भन्ने मैले आशा पनि लिएको छु होइन।
यसको सानो एउटा टुक्रा सुन्न सक्छौँ हामी?
हुन्छ। यो गीतको तिम्रो हाम्रो मायाको डोरो, तिमलाई सम्झी एको रोयो छोरो, तिम्रो हाम्रो मायाको डोरो, तिमलाई सम्झी एको रोयो छोरो। यस्तै यस्तै छ यो गीत।
तपाईँहरूको गीतले सफलताको शिखर चुमोस्, अग्रिम शुभकामना।
धन्यवाद, धन्यवाद दिन चाहन्छु।
Thank you Harpal TV, धन्यवाद।
यसो कसै खासै अब त्यस्तो डान्सिङको भएकोले गर्दा त्यस्तो धेरै कन्सेप्ट त होइन, तर अब लिरिक्सले पनि एउटा उयो मागेकोले गर्दाखेरि तपाईँको अब केटीलाई एउटा यसो पट्याएको हिसाबले, पट्याउने हिसाबले होइन, अब आफ्नो गर्लफ्रेन्ड चाहिँ रिसाएको बेलामा चाहिँ फकाउने त्यस्तो एउटा कन्सेप्ट छ त्यो होइन। यो लोक पप टाइपको रहेछ, मोडर्न लोकै भन्नु पनि मिलेन होइन।
तपाईँले डाइरेक्सन गरिरहनु भएको छ होइन, कस्तो बन्छ यो?
अब हामीले अब सबै क्रू सबै मेम्बरहरूले चाहिँ मजाले चाहिँ काम गर्नुभएको छ होइन। अनि त्यो भएकोले गर्दाखेरि त्यो त राम्रै छ, अब राम्रै काम गरिरहेको छौँ। उहाँहरूले मन पराइदिनु भयो भने सायद त्यो पनि हुनसक्छ, किनभने त्यो नहुने कुरा पनि होइन। तर पनि अब एउटा उयसको हिसाबले चाहिँ अब हामीले सबैजनाले मिलेर काम गरिरहेको छौँ, त्यो भएकोले गर्दाखेरि राम्रै हुन्छ।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।